रूपन्देही उच्च अदालतको आदेशपछि राजसभा सभापति रवि लामिछाने पक्राउ पुर्जी जारी हुनुभन्दा पहिले नै प्रहरी घरमा।
समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु।
नमस्कार, मेरो नाम हो भूपेन्द्र कराल, तपाईहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, सुन्दा पनि अचम्मै लाग्छ होला तपाईलाई, फेरि पनि रासोपाका सभापति पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने फेरि पक्राउ पर्नु भएको छ। उहाँको घरबाटै फेरि पनि प्रहरीले उहाँलाई पक्राउ गरेको छ। म आफै प्रहरीसम्म पुग्छु, म आफै प्रहरीको जिम्मामा जान्छु भनेर केही समय पहिले स्ट्याटस लेख्दै पोस्ट गरेपछि रासोपाका सभापति लाइभ आएर के के कुरा बोल्नु भएको छ सर्टकटमा यो हेरौँ र त्यसपछि फेरि जोड्यौँला।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठुलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतङ्क, यो धरपक्कड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतङ्कित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाइँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठुलो अपराधीलाई जस्तो ममाथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। र धेरै केही भन्दिनँ, म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढकाउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला, अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ, मलाई आशा छ। यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाइँमा छु।
उहाँले स्पष्ट भन्नुभएको छ कि यो सरकारको प्रत्येक कानुनको कानुनी लडाईँ म लड्छु, मेरो जीवनको अन्तिम खुन हुँदासम्म, सास हुँदासम्म म न्यायिक लडाईँ म लड्दैछु र मेरो यो लडाईँ अहिले रोकिँदैन र चितवनमा हुन गइरहेको भोलि शनिबारको त्यो कार्यक्रममा सबैजना उपस्थित हुनुहोस् र कार्यक्रमलाई अगाडि बढाउनुहोस्। म आजै हिरासतमा जाँदैछु र मलाई पक्राउ गर्नको निम्ति प्रहरी बाहिर घर बाहिर आइसकेको छ भनेर उहाँ भावुक हुँदै सम्पूर्ण उहाँको शुभचिन्तक, उहाँका नेतागण र कार्यकर्ताहरूलाई उहाँले भिडियो मार्फत सन्देश पठाउनु भएको छ। तसर्थ पछिल्लो समय केपी ओली सरकारको भोलि केही भण्डाफोर हुँदै थियो र त्यही डरले केपी ओली सरकारलाई सघाउँदै यति बेला रूपन्देही तुलसीपुर उच्च अदालत रूपन्देहीले रासोपाका सभापतिलाई हिरासतमै पठाउने आदेश सँगसँगै यति बेला रासोपाका सभापति रवि लामिछानेका केही मिडियाका शत्रु र राजनीतिक दलका शत्रुहरूलाई निकै खुसी प्राप्त भएको छ र सम्भवतः आज उनका विरोधीहरूको दारू पार्टी सुरु हुँदैछ। तर आम जनताको बुझाइमा यति बेला उहाँलाई गरेको यो व्यवहारप्रति चाहिँ निकै जनताहरू अब बाटा भइसकेका छन् र आखिर के कारण रासोपाका सभापतिलाई फेरि यस्तो क्रियाकलाप यो 2/3 केपी ओली सरकारले गरिरहेको छ भन्ने कुरा आम जनताले चाहिँ बुझिसकेको कुरा रासोपाका सभापति स्वयं रवि लामिछानेले भिडियो सन्देश मार्फत बताउनु भएको। कुलमान घिसिङलाई हटाएको ठुलो सफलतापछि फेरि रवि लामिछानेलाई गिरफ्तार गरेर हिरासतमा राख्न यो सरकारलाई निकै ठुलो सफलता मिलेको छ र संसारकै सबैभन्दा भ्रष्ट र संसारकै सबैभन्दा ठुलो क्रिमिनल रासोपाका सभापति जसरी यो सरकारले आफ्नो गरेको कामको प्रगति विवरण चाहिँ यो देखाइरहेको छ। सम्भवतः अब बालेन शाहलाई पनि तपाईलाई थाहा छँदैछ, हिजो मात्रै काठमाडौँ महानगरपालिकाभित्र प्रमुख प्रशासकीय अधिकृत जसलाई काठमाडौँ महानगरपालिकाले निलम्बनमा राखेको थियो उनैलाई जबरजस्ती सिसा फुटाएर भित्र थुनेको त तपाईँलाई थाहा छँदैछ। यो दुई तिहाईको सरकार हो, झिना मसिना भूषणाहरूलाई साँच्चीकै यो सरकारले चाह्यो भने कसरी किचल्छ भन्ने कुरा स्पष्ट देख्न सकिन्छ। तर जे भए पनि रासोपाका सभापतिलाई जुन किसिमको व्यवहार यो दुई तिहाईको सरकारले गरेको छ, यसको पक्कै पनि 84मा जनताले नराम्रोसँग घन्टी बजाउँछन् भन्ने कुराको रासोपा सभापति आफैले पनि जिकिर गर्नुभएको छ। के साँच्चीकै अदालत पनि सरकारको प्रभावमा परेको हो त? जिल्ला अदालतले 1 करोड रुपियाँ धरोटी मागिसकेपछि फेरि जिल्ला अदालतको आदेशलाई उच्च अदालतले कसरी बदर गर्छ? र के अब जिल्ला अदालतको विश्वास आम सर्वसाधारण जनताले गर्छन् त? के अब उच्च अदालतले गरेको फैसला सर्वोच्चले सदर गर्छ त? अब आम सर्वसाधारण जनता समक्ष यो एउटा गम्भीर प्रश्न खडा भएको छ र अदालतप्रति पनि जनताको विश्वास बिस्तारै बिस्तारै टुटिरहेको छ र यो राजनीतिक खिसाट्युरीको कारण अब बिस्तारै बिस्तारै जनतालाई पनि यो गणतन्त्र वाक्क दिक्क लाग्न छोडिसकेको छ र अब यही हरकत गर्दै जाने हो भने यो गणतन्त्र निकै धरापमा पर्ने सङ्केत चाहिँ अहिलेका यी काङ्ग्रेस एमालेहरूले गरिरहेको स्पष्ट देख्न सकिन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र रासोपाका सभापति आज फेरि पनि हिरासत पुग्नु भएको छ र उहाँको यो भिडियोलाई तपाईँहरू सबैजनाले सक्दो सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।